आफ्नो व्यथा आफैलाई राख्नु ठिक लाग्छ, किनकि सुनिदिने धेरै भए पनि बुझिदिने कोही हुँदैन। खोजी उसको होइन जसले तन धनमा गिद्धे नजर लगाउँछ, खोजी त उसको हो जसले तन धन बिना नै सच्चा मनले माया गर्छ। तिमीले दिएर गएका हर चिजको हिसाब दिनेछु म, के तिमी फिर्ता गर्न सक्छौ तिमी गएपछिका भिजेका सिरानीको मूल्य? मन भन्छ ससाना खुसीहरूमा रमाउन सिकौँ, तर खुसीहरू पनि लुटिन्छन् बेला बेलामा। मुस्कानबाट सुरु भई आँखामा आएर समाप्त हुने यो त्यही बर्बादी हो जसलाई मानिसहरू प्रेमको नामले चिन्ने गर्छन्। किन विगतलाई बल्झाउन आयौ तिमी, थोरै पलको लागि हँसाउन आयौ तिमी। पुर्दैछ तिमीले दिएको मुटुको घाउ प्रिय, त्यही घाउलाई फेरि दुखाउन आयौ तिमी। मालाको तारिफ सबैले गर्छन्, किनकि त्यहाँ सबैको नजर फुलमा हुन्छ। म त्यो धागोको तारिफ गर्छु जसले सबै फुललाई जोडेर माला बनाएको छ। जिन्दगीको घमण्ड कहिल्यै नगर्नु, किनकि जिन्दगी चेसको खेल जस्तै हो। जब खेल समाप्त हुन्छ नि, राजा मन्त्री सबैलाई एउटै डब्बामा राखिन्छ। अपमानित भएर जिउनुभन्दा मर्नु नै राम्रो हो, किनकि मर्नुभन्दा पहिले केवल एक क्षणको दुःख हुन्छ, तर अपमानबाट त प्रत्येक दिन दुःख पाइन्छ। कति सुन्दर छ है यो यात्रा जिन्दगीको। सबैलाई केही न केहीको चाहना छ। कोहीसँग उद्देश्य छ तर गोरेटो छैन, कोहीसँग बाटो छ तर उद्देश्य छैन। आफ्नो सम्झेर गाली गरे झैँ गरी माया गरिएको हुन्छ, कहाँ बुझ्छन् र अरूको चिल्ला बोलीमा मन पग्लिन थालेपछि। कहिलेकाहीँ तपाईँ आफ्नो जिन्दगीबाट निराश भइदिनुहुन्छ, जबकि दुनियाँमा त्यही समयमा कोही मान्छे तपाईँको जस्तै जिन्दगी जिउने सपना देखिरहेको हुन्छ। मान्छे नै एक अजीब प्राणी हो जो आधा जिन्दगी के गर्ने भनेर सोचेर बिताउँछ र अर्को आधा जिन्दगी किन के गर्न सकिन भनेर सोचेर बिताउँछ। हरेक दुःख पीडा अनि काली लाग्दा ती अतीतहरू मुस्कुराउँदै दुनियाँ सामु लुकाउने बहानामा आफ्नो जिन्दगी सङ्ग्रहालय बनेको पत्तै पाइन। आफ्नो कर्म छोडेर भाग्यमा विश्वास गर्नु भनेको पंखाको पछाडि बसेर हावाको आश गर्नु सरह हो। धन्यवाद सबैलाई साथ र मायाको। हाम्रो टिभी।